चरीकोटको भ्यू टावर टाढाबाट हेर्दाखेरि राम्रो देखिन्छ भने त्यहाँ पुगेर हेर्दा यस्तो अवस्थामा छ। हेलो साथीहरू, नमस्ते। म चाहिँ सुभाष लामा। तपाईहरुले सानो छोटो मिठो क्लिपमा देखिसक्नुभयो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर। भतिज केटो र मलाई चाहिँ अल्छी लागेर हामी दुईजना चाहिँ चरीकोटको भ्यू टावरमा जाँदैछौँ। अहिले चाहिँ हामी मकैबारीमा आइपुगिसकेको छौँ। मकैबारीबाट पनि भ्यू टावर जान सकिन्छ देउराली हुँदै, र चरीकोट बजारबाट पनि जान सकिन्छ है। यो मकैबारी चोकबाट चाहिँ हामी चाहिँ राइट लाग्नुपर्ने हुन्छ कालिङचोक देउराली जाने बाटोतर्फ। एकछिनको उकालोको यात्रापछि चाहिँ हामी देउराली बजार आइपुगेको छौँ। देउराली बजारबाट पनि राइट लाग्नुपर्ने हुन्छ हामी। त्यसपछि चाहिँ हामी ट्याक्कै लेफ्ट लाग्नुपर्ने हुन्छ। तर लेफ्ट लाग्ने क्रममा चाहिँ हामीले हाम्रो लामा भाइलाई देख्यौँ। उहाँलाई पनि हाम्रो भ्लगमा धेरै धेरै स्वागत छ है। भतिज केटो र म मात्र थियौँ, तर अब बिच बाटोमा चाहिँ धेरै साथीहरू भेट हुनेछ है, दाईहरू पनि। हाम्रो लामा भाइ, हाम्रो दाई पनि हुनुहुन्छ यहाँ, सँगसँगै हाम्रो भतिज केटो त भइहाल्यो नि। आजको मौसम पनि दामी बबाल भएको छ है, हेर्नुहोस् त। ओहो, सँगसँगै हाम्रो पासाङ दाई, प्रकाश दाई अनि हाम्रो लामा भाइ। लामा भाइ चाहिँ एकदम लजाउनुहुन्छ है। फेरि हामी निस्किँदा दुईजना थियौँ भने भतिज र काका मात्र थियो भने अहिले चाहिँ हाम्रो टोली धेरै भइसकेको छ। तल देखिराख्नु भएको चाहिँ सिमपोखरी। बर्खायामको बाटो एकदम चिप्लो छ, चिप्लो चाप्लो त भइहाल्छ नि साथीहरू। बाटो अलि बिर्सेको जस्तो थियो, तर हाम्रो साथीहरूलाई चाहिँ दाईहरूलाई चाहिँ बाटो थाहा रहेछ, त्यही भएर म नि उहाँ सँगसँगै फलो गर्दैछु है। बब्बाल पाराले चढिरहेको थियो है। हामी चाहिँ आउन चाहिँ उल्टै बाटोमा आएछौँ साथीहरू। बाटो चाहिँ खत्तमै थियो, चिप्लो मात्र नभएर खत्तमै थियो क्या। रोड खनिसकेपछि त गाडी हिँड्ने वातावरण नै बनाउनु पर्यो नि त साथीहरू। हेर्नुहोस् त बाइकलाई चढ्न कति गाह्रो भएको छ। बाइकको सास जाला, तर यहाँ चढ्ने अवस्था चाहिँ लागेन है साथीहरू। यस्तो गाह्रो पोत हालेर ढुङ्गा हालेर जसो तसो गरेर बाइक चाहिँ निकाल्यो है हाम्रो दाइको। हाम्रो प्रकाश दाइले चलाउनै नआउने हो कि या बाइक नै नचढेको हो त्यो चाहिँ थाहा भएन है मलाई। फेरि हाम्रो लामा भाइले त फर्स्ट टाइमै निकाल्नु भयो त मजाले। हेर्नुहोस् त अहिले चाहिँ हामी ठिक्क बाटोमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अलिक सजिलै बाटो छ। अब एकछिनको उकालोको यात्रापछि चाहिँ हामी चरीकोट भ्यू टावरमा पुग्नेछौँ। ल है साथीहरू, हेर्नुहोस् त चरीकोटको भ्यू टावर पनि हामी आइपुगिसकेको छौँ। चरीकोटको भ्यू टावर पनि आइपुग्नु, तर यहाँको कन्डिसन चाहिँ एकदम नमिठो थियो है साथीहरू। हेर्नुहोस् त भीमेश्वर 6 नम्बर वडामा पर्ने यो भ्यू टावरको अवस्था एकदम तोडफोड अवस्थामा रहेछ। टाढाबाट हेर्दा राम्रो देखिने भ्यू टावर नजिकमा पुगेर हेर्दा मनै खिन्न भयो। जताततै फोहोर, झ्यालहरूको सिसा फुटाइएको, भर्याङ सिँढीहरूमा घाँसले नै पुरै भर्याङै ढाकिसकेको अवस्था, चेन गेटको तालचा समेत फुटालेको रहेछ हौ साथीहरू। आफ्नो गाउँठाउँमा भएको भ्यू टावर, जहाँबाट चरीकोट बजार, सैलुङ, कालिङचोक, गौरीशङ्कर हिमाल लगायत चारै दिशाको ठाउँहरू देख्न सकिन्छ। तर यति राम्रो ठाउँ अहिले यो अवस्थामा छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्बन्धित निकायसम्म पुर्याउन सहयोग गरिदिनु होला है। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने पनि कमेन्ट गर्नुहोला। अब अहिलेलाई यति नै, अब भेटौँला अर्को भिडियोमा। हस् त, बाई बाई।